हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, आज चाहिँ म मिस्टर शम्भु कार्की दाईसँग छु र उहाँ चाहिँ एकदमै अहिले पछिल्लो समयमा हर्क साम्पाङको एकदमै ठुलो फ्यान पनि हुनुहुन्छ र उहाँको विषयमा अस्ति मैले युट्युबमा भिडियो पनि लगाएको थिएँ र टिकटकमा पनि भिडियो लगाएको थिएँ।
हाई,
एकदम धेरैजनाले चाहिँ मन पराउनु भयो र धेरैले राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ। अनि त्यसो हुनाले फेरि आज उहाँले एकदम दुखेसो पनि गर्नुभयो। यतिखेर यो नेपालमा जेनजेडको आन्दोलन पछाडि कति धेरै मान्छेहरूको मृत्यु भयो अनि कति दुःख छ, तर हामी चाहिँ अब यो तिहार चाडमा रमाइलो गरिराखेका छौँ। कति मान्छेहरूको चाहिँ यति बेला तिहार रमाइलो भएको छैन भन्ने कुराहरू पनि गर्नुभयो। त्यसो हुनाले आज फेरि हामी दाजुभाइ भेट भएर चाहिँ कुरा गर्नको लागि आइरहेछौँ र तपाईँहरूले एकदमै धेरै मन पराइदिनु भएको छ दाजुलाई। त्यसो हुनाले गर्दाखेरि आज भिडियोमा दाइसँग कुरा हुनेछ, हर्क साम्पाङको फ्यान पनि हुनुहुन्छ, हर्क साम्पाङको विषयमा पनि कुरा हुनेछ, बालेन शाहको विषयमा पनि कुरा हुनेछ र अहिलेको जेनजेड आन्दोलनलाई लिएर पनि उहाँले बोल्नुहुनेछ। दाजुलाई एकदम स्वागत छ भिडियोमा।
हस् नमस्कार। म चाहिँ शम्भु कार्की है। अब मेरो हजुरहरूलाई यस्तै हो गुनासो। अब किनभने म पनि एउटा किसानको बच्चा भए पनि यसो खाडी मुलुक पनि गयो, दुःख गरियो, देश विदेश गएँ होइन।
हजुर हजुर
तर कस्तो भयो भने अब त्यो पसिना चाहिँ हामीले यहीँ त्यो रगत र पसिना चाहिँ हामीले हाम्रो नेपालमै केही गरेको भए त अलिकति केही हुन्थ्यो नि त। जस्तै एउटा घरले गर्यो भने अर्को घरले भोलि गर्ला, अर्को घरले पर्सि गर्ला होइन।
हजुर
किन अरूकोमा होइन गइन्छ, हामी ठिकै छ गयौँ। अब त्यसको अब रेमिटेन्सहरू आयो होइन, अब त हामीले त तिरेरै गएको हुन्छ। तर त्यो पनि खाए, सबै खाए कि अब अहिले त केही पनि छैन।
हजुर
अब त त्यही विदेश जानलाई पनि नसकिने भने एसएलसी पास खोज्दैछ, अब इन्टरभ्यूमा लड्नु पऱ्यो, इङ्ग्लिस टु इङ्ग्लिस हुनु पऱ्यो।
हजुर
अब ठिकै छ, अब इङ्ग्लिस टु इङ्ग्लिस पढ्नेले त बोर्डिङ पढाउनेहरूले त जाला, अरू हामी जस्तो दुःखी गरिबहरूले त कसरी त्यसलाई चाहिँ बोर्डिङ पढाउने, त्यसले चाहिँ केही कमाइ नै नखानु, त्यसको चाहिँ छोराछोरी मात्रै बनाउने, कसरी जिन्दगी चल्छ क्या त्यो। त्यो सोध्दैन। अब हाम्रो पहिला हाम्रो गिरिजा प्रसादले एकचोटि चाहिँ कोइराला हाम्रो सर, हाम्रो जस अब प्रधानमन्त्री भनौँ न अब होइन, एकदम ठुलो, उहाँलाई चाहिँ सबले मानेको थियो।
प्रधानमन्त्री पहिलाको
उहाँले भाषणमा के भन्नुभयो भने यो खाडी मुलुक जाने हाम्रो नेपालीलाई 500 दियो भने पुग्छ अरे। अब उहाँलाई पुग्छ, हामीलाई पुग्दैन नि।
बालबच्चा पढाउनु पऱ्यो होइन।
उहाँको पो तिन पुस्ता खाने उहाँले चाहिँ एकैचोटि समेटेर चाहिँ राख्नु भएछ र ढिकुटी बनाउनु भएछ र गुठी चलाउनु भएछ र पुग्छ। तर हामीलाई त गरेर खाने मान्छे हो नि, 500ले के नै हुन्छ र। तर त्यो होइन। अब अहिले फेरि त्यस्तै भयो। अब होइन ठिक छ, अब चलिरहेको थियो, देश राम्रै थियो अब होइन, चलिरहेको थियो, जेनतेन भइरहेको थियो। अब अहिले एक्कासी आएर के भयो खोइ कस्तो भयो। अब नेताहरूलाई त दशा लागेको भन्नुपर्छ नि, जनतालाई दशा लागेको भए त अर्कै कुरो हुन्थ्यो, तर जनतालाई डुबायो क्या त्यहाँ हो नि। अब
अब अहिले हर्क साम्पाङले नयाँ पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी, तपाईँलाई कस्तो लागिरहेछ दाजु?
होइन राम्रो हो त्यो, एकदम राम्रो हो। किनभने हाम्रो लागि उहाँले राम्रो गर्नुभएको हो। किन राम्रो गर्नुभएको भने अब अझै उहाँले त मैले एउटा इन्टरभ्यू उहाँको सुनेको पनि थिएँ, कस्तो सुनेको थिएँ भने हाम्रो जति पनि नेपालको चाहिँ हाम्रो दाजुभाइको पसिना र रगत चाहिँ हामीले खाडी मुलुकमा लगेर पोखेका छौँ, अनि हामीले यहाँ उत्पादन खोजेर हुन्छ भनेर चाहिँ उहाँले राम्रो सही कुरो गर्नुभएको थियो कि हो नि।
हजुर त्यही त है,
त्यति अब जस्तै अहिले 3000 नेपाली हाम्रो 3 लाख नेपाली छन् भने अब 3 करोड नेपाली छ भने 3 करोडमा खाडी मुलुकमा हाफ करोड के अरे हाफ पर्सेन्ट त होलान् होइन।
3 करोड 3 करोड
अब अलिकति बुद्धिजीवी पढे लेखेका नेताहरूका त हुन्छन् बाहिर त यार, हामीले कहाँबाट जाने यार, बाहिर कसरी जाने?
ठुल्ठुलो कन्ट्रीमा होइन।
अन्तर्राष्ट्रिय त कुरै छोडिदिउँ न, यहीँ खाडी जानलाई अब त झन् नसकिने भयो। एउटा हलो बनाउनले एसएलसी पास गर्ने बेला आयो नि, अब त्यस्तै जमाना हो नि त, हो नि।
ठिक छ दाजु। अनि हर्क साम्पाङको यो श्रम अभियान चाहिँ तपाईँलाई कस्तो लागिरहेछ दाजु?
अनि त्यो भएपछि होइन मलाई उहाँले एकदम राम्रो गर्नुभएको छ यार, बहुत राम्रो छ नि। किन राम्रो छ भने अब उहाँले अहिलेसम्म होइन, अब धरानलाई मैले हिजो पनि अस्तिको कुरा पनि एकचोटि मैले हजुरले लिनुभएको थियो मलाई अन्तर्वार्ता जस्तो होइन, एउटा साथीभाइसँग हाम्रो गफ मात्रै हो, अन्तर्वार्ता त नभनौँ, र पनि उहाँको लागि मैले उहाँको पक्षमा बोलेँ, तर मलाई कमेन्टहरू पनि राम्रो आयो, thank you त्यसको लागि होइन, thank you so much होइन। अझै पनि मलाई अझै पनि राम्रो आओस्, यही हो। देश बन्छ त कसरी हो यसरी बन्छ। अब जस्तै भचुर जिल्ला के अरे हाम्रो जिल्लामा पनि एउटा हर्क साम्पाङ सर जस्तो मान्छे चाहिँ एउटा उत्पादन भइदिनु भयो भने भचुर पनि बा हराभरा हुन्छ कि भन्ने एउटा आश हो होइन। तर पनि आशमै ठुलो गरेर आश मात्रै गरेर पनि हुन्न, सङ्घर्ष चाहिँ गर्नु पऱ्यो, आशले मात्रै देखिँदैन होइन। नेताहरूले आश मात्रै गरे एकछिन ल।
ए हाम्रो यहाँ कुराकानी हुँदैछ क्या समुदायसँग, एकदम उहाँ हर्क साम्पाङको ठुलो फ्यान हुनुभएको छ कि, अनि उहाँले चाहिँ एकदम हर्क साम्पाङको यहाँ बोल्दै हुनुहुन्छ होइन, उहाँको पार्टीमा जाने भन्दै हुनुहुन्छ क्या दाइ।
अनि अब दाजु, अब श्रम संस्कृति पार्टी खुलेको छ हर्क साम्पाङको, तपाईँ म एकदम पार्टीमा जान्छु भन्दै हुनुहुन्थ्यो। अब के, अब यहाँ त अहिले अब पार्टीको चाहिँ सङ्गठन विस्तार भएको छैन, अब विस्तार भयो भने तपाईँ सदस्य हुनुहुन्छ?
त्यसमा ठिकै छ यार, मलाई ओके thank you के, त्यसको लागि त म भनिगएँ त। अब मेरो तिमीलाई थाहा छँदैछ होइन, तिमीले जे भनिदिन्छौ त्यही हुन्छ होइन। एउटा म पनि एउटा किसान जस्तो मान्छे, तिमीलाई थाहा छ नि त, मेरो आन्तरिक कुराहरू त तिमीलाई थाहा छ नि त सबै, मैले पुरा खुलाउनु पर्दैन नि त होइन। अब तल्लो घर माथिल्लो घर भन्ने एउटा छिमेकी भएर बसिएको छ, अब दाइको आदत थाहा छँदैछ, हरदम एनी टाइम रेस्ट छैन होइन, एनी टाइम रेस्टै हुन्छ होइन।
होइन, तपाईँ एकदम धेरै काम गर्ने मान्छे हो कि, अब 24 घन्टा तपाईँ पनि काम गर्ने मान्छे, अब हर्क साम्पाङ पनि श्रम अभियान भनेर कुदिराख्नु भएको छ होइन।
त्यो भएर अब
अनि अब त्यो हुनाले गर्दाखेरि तपाईँ चाहिँ होइन अब पार्टीमा म चाहिँ अब भयो भने यहाँ चाहिँ सम्भावना भयो भने जान्छु भन्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले तपाईँलाई सोधेँ होइन। तपाईँ एकदम अहिले तपाईँ कुनै पार्टीमा हुनुहुन्न है, एकदम स्वतन्त्र होइन तपाईँ?
छैन, म एकदम स्वतन्त्र, मलाई एकदम त्यस्तो मलाई त्यो नेपाली काङ्ग्रेस पनि थाहा छैन, एमाले पनि थाहा छैन, अर्को के छैन, म अहिलेसम्म गएको छुइनँ होइन।
थाहा त छ तर जानु भएको छैन।
मलाई त्यस्तो त भनिगएँ त, मैले अस्तिको इन्टरभ्यूमा पनि दिएँ त हजुरलाई। एउटा कस्तो हुन्छ भने मलाई जुन पार्टी मतलब छैन कि, हाम्रो नेपाल चाहिँ हेर्नु पऱ्यो कि हरियाली जस्तो अहिले हरियाली छ नि, योभन्दा पनि डबल हरियाली भएर बस्नु पऱ्यो क्या हामी। अनि चाहिँ बाहिरको मान्छेले पनि हो नेपाल ठिकै रहेछ भन्ने होस् न भनेर नेताले सके पनि हामीले गरौँ न त, जनता त छौँ त यार, जनता त मरेका छौँ न नि, जनतालाई त कसैले केही गरेको छैन नि त। तर जनतालाई नै यहाँ भडा गर्ने र पार्टी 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 हालेर फुटाउने भएर मलाई चाहिँ पार्टी नमान्नु परेको हो खास भन्दाखेरि होइन। स्वतन्त्र भयो भने त आफ्नो आफ्नो गरी खाने हो नि त, कसैलाई कसैलाई मतलब भएन नि त होइन।
भएन होइन।
तर आफ्नो पनि कसरी गर्ने, सरसफाइ कसरी गर्ने, के गर्ने, जस्तै हाम्रो हर्क साम्पाङको अझै पनि म सरको कुरा गर्छु होइन, उहाँले जस्तो गर्नु पऱ्यो कि। अब उहाँ आफै खटिन्छ, अब ए ल म एकछिनको लागि म एउटा हेड मिस्त्री भएर ल एक्सक्युज मी, मैले बाहिर भनेको गएर स्काफोल्डिङमा काम गरेँ, स्काफोल्डिङको मैले सुपरभाइजर मात्रै नभएर एउटा इन्सपेक्टर भनेको स्काफोल्डिङ सम्बन्धी हजुरहरू कसैले गाइजहरूले बुझ्नुहुन्छ भने स्काफोल्डिङको इन्सपेक्टर भनेको के हो, त्यसको पद र कति हो भनेर। अब नेपालीले त्यतिसम्म खान्छ भने नेपालमा पनि त्यही पदले हामीले खानु भयो भने त हामी कहाँ पुग्छौँ त भन्न खोजेको कि मैले चाहिँ त्यसको एउटा उदाहरण मात्र दिएको, त्यस्तोसम्म काम गरेर आएको हो होइन।
मेरो जस्तो मान्छे होइन बेल्चा लिएर कुदिरहेछन् होइन।
अनि अरू सबै बेल्चा लिएर अब कस्तो कस्तो केरलाहरू त्यहाँ मभन्दा एजुकेसन मान्छेहरू पनि छन्, बेल्चा लिएर हिँड्छन् भने उनीहरूको नन एजुकेसन थियो। तर मेरो के थियो, एजुकेसन उसको पनि थिएन, मेरो पनि थिएन, तर मेरो के थियो, आउट नलेज थियो। मैले ट्रेनिङ लिएँ, फिलिपिनीहरूसँग मिलेँ, काम सिकेँ, काम गर्नु पाएँ। अब मलाई इन्जिनियरले मन परायो। सबैभन्दा ठुलो पैसो भन्दा नि काम रहेछ र बोली वचन हो क्या सबैभन्दा। शब्द वर्डिङ मिठो भयो भने नि जसले पनि विश्वास गर्छ क्या।
अनि हर्क साम्पाङ त अनि जे पाए त्यही बोल्छन् भन्छ नि त कहिलेकाहीँ, कस्तो लाग्छ तपाईँलाई?
नै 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 त्यो बोल्नु आफ्नो ठाउँमा छ नि होइन, त्यो उहाँले बोलेको होइन नि, उहाँको खरो बोली भएन भने त अनि देश बिग्रिहाल्छ नि, फेरि अर्कै दिशा गइहाल्छ नि यार, हो कि न भन्नु न।
हो, सही हो, सही हो। ल
तपाईँलाई मैले एक्सक्युज मी हजुर भन्नु र है अविनाश यस्तो है यस्तो हुनु पर्यो है भन्नुमा धेरै फरक छ नि होइन।
भन्नु अलिक कडै हुनु पऱ्यो नेतृत्व चाहिँ, मेरो जस्तो मान्छे होइन।
बस नै त्यो उहाँलाई त्यो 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 जसले जो मान्छेले भन्छ नि, तर त्यो मान्छेले बुझेको हुन्न के। उहाँलाई चाहिँ यसरी त चर्को स्वरले पऱ्यो, खरो स्वरले पऱ्यो, यहाँ गर उहाँ गर, त्यो होइन नि। त्यति नभई त पेलान अनि त्यो केपी ओली र गिर्जाले जस्तो गरे भइगयो नि, हजुरका हजुर चिप्ले लाएर भएर तथास्तु भने जस्तो भइहाल्छ नि यो त, अनि सकिगयो नि त्यस्तो।
हो,
अनि होइन, त्यो हुनुपर्छ। तर उहाँले के त्यो गरिब दुखीलाई त्यसरी बोल्ने, अरू कुनै अब उहाँले बोल्ने भनेको जसले भ्रष्टाचारी गर्छ, जसले दुई नम्बरी काम गरिरहेछ, जसले चाहिँ यता 10 रुपियाँको माललाई 50 रुपियाँ लिएर खाइरहेछ, जसले चाहिँ सडकमा आएर त्यत्तिकै भोकमारी भएर हिँडिरहेछ, त्यस्तोलाई हेरेर त्यस्तोलाई चाहिँ बोल्ने हो कि।
गर्छ
करोडपति मान्छेले पनि अनि घर बिल्डिङ चाहिँ बालमा लगाइदिने, अनि चाहिँ अरू चाहिँ आफू चाहिँ सुकुम्बासी भएर बसेर त मिल्दैन हो।
सुकुम्बासी भन्ने होइन।
त्यस्तोलाई छान्ने हो नि त। उहाँले छानेर ठिकै गर्नुभएको छ नि, किन
काठमाडौँमा अब सुकुम्बासीलाई चाहिँ नि उठायो भन्छ नि त बालेन शाहले, तपाईँलाई कस्तो लाग्छ दाजु?
बालेन शाहले उठाएको त्यो सही गर्यो, तर बालेन शाहले पनि अलिकति बुझ्नु पर्थ्यो कि उहाँ हामीभन्दा उहाँ त एजुकेसन मान्छे, एउटा मेयर छ जस्तो मान्छे, एउटा हाम्रो जिल्ला के अरे के भन्छ जिल्ला नै के अब काठमाडौँ राजधानी भनौँ न, अब राजधानीको हो हाम्रो हर्क साम्पाङ सर त लु धरानको हुनुभएछ, उहाँ त राजधानी नै हुनुभयो नि त होइन, राजाकै घरमा हुनुहुन्छ नि त उहाँ त होइन।
राजधानी भनौँ न, मेयर,
तर राजाले त्यति गरे त्यस्तो गरेको थिएन होला, तर उहाँले अलिकति अन्याय चाहिँ गर्नुभयो। तर त्यसमा छनौटिङ अब को कस्तो छ के छ बुझेर सोचेर होइन, एउटा ग्रुप मिटिङ राखेर के हो कस्तो हो तपाईँहरू उनीहरूलाई राम्रो तरिकाले चाहिँ अब सोधपुछ गरेर होइन, अब हेरेर गर्ने हो नि त।
बुझेर,
तर त्यो बिचरा अब मानव हो, मानवलाई अलिकति त्यसरी सुहाएन कि अब अलिकति म चाहिँ माथि आएँ, लाइटमा आएँ, म अलिकति ऊ भएँ भनेर त्यो त झन् खत्तमै भइहाल्यो नि यार। त्यो चाहिँ दुःखको कुरो हो। तर त्यति साह्रो त हाम्रो हर्क साम्पाङ सरले त गरे जस्तो लाग्दैन होइन।
उहाँले धरानमा त्यसरी उठाउनु भयो।
सुकुम्बासीलाई जग्गा दिने भन्दै हुनुहुन्छ नि उहाँले त होइन?
अनि उहाँले चाहिँ त्यसो भन्ने ठाउँमा बालेन सर, अब आखिरी हामी बालेन सर र हाम्रो हर्क साम्पाङ सर भनेको त देशको त एउटा उन्नति मान्छे हुनुभयो नि त होइन। अब उन्नति मान्छेले नै फेरि हामी गरिब आफ्नै नेपालीलाई आफ्नै दाजुभाइलाई नै त्यसो गर्दाखेरि बालेन सरले चाहिँ अलिकति गाह्रो मात्रै हो होइन, नभए त्यसमा अरू केही थिएन। तर त्यो पनि होइन, ठिकै छ, रिस आवेश जसलाई पनि उठ्छ होइन। अब उहाँले पनि अब टेरेन होला भनेको मान्नु भएन होला, त्यो त्यसमा पनि हेर्नुपर्छ, पक्ष विपक्ष हुन्छ नि त सर यार। त्यसै त्यो हामीले पनि अब बोल्न पायौँ भनेर बोल्ने, एउटालाई मात्रै व्यङ्ग्य हान्न पारे हान्नु भएन नि, दुईतिरको हेर्नु पऱ्यो नि, गल्ती कसको छ अब होइन। बा त्यो सुकुम्बासी टोलहरूको गल्ती छ कि बा अब हाम्रो बालेन सरको गल्ती छ कि होइन। अब बालेन सर पनि एउटा युवा जस्तो अब अहिले त्यत्रो हुनुभयो होइन, उहाँसम्म उहाँलाई त झन् शुभकामना नै छ, त्यसमा हामीले नराम्रो भन्न, दीपावलीको पनि ह्याप्पी ह्याप्पी शुभकामना उहाँहरूलाई। तर अब एउटै कुरो बालेन सर र हर्क साम्पाङ सरलाई म के भन्न चाहन्छु भने, जस्तै अहिले हाम्रो अब जेनजी अब हाम्रो युवाहरू चम्के, अब चम्काए, कसले चम्कायो भने त त्यही ठुटे नेताहरूले चम्काए। अब हजुरहरूले चम्काएको त होइन होला पक्कै पनि है, नभए यो हालत हुने थिएन होला।
अनि बालेन शाहले चम्कायो भन्छ त हौ दाजु। अनि
त्यही त भन्नेलाई भगवान्ले बनाइदिएको मुख हो होइन सर, बोल्न पाइन्छ, तर हेरेर ठाउँमा बुझेर भनेको हो होइन। त्यसको पनि त अब त्यो त तपाईँको हो, हजुरले के बुझ्नुभयो कि मैले चाहिँ के बुझेँ भने राजनीतिक भनेको यस्तै हो कि उसले उसलाई यसो भनिदिने, उसले उसलाई बाण हानिदिने, उसले उसलाई धनुष काँडा हानिदिने, लास्टमा आएर एउटालाई सुट गरिदिएपछि त राज्य मेरै भयो होइन। त्यो तरिकाले हो क्या सर। अनि त्यो भएको हो होइन, त्यस्तो होइन।
अब हर्क साम्पाङ देश बनाउला त दाजु अनि
कसले बन्दैछ त धरान बन्यो, अब काठमाडौँ बालेन सरले हेर्नु भने काठमाडौँ बन्छ, त्यहाँबाट हाम्रो गाउँ त बिस्तारै आइहाल्छ नि बन्नलाई होइन।
भनौँ।
मेन मेन ठाउँ त बनाउनु पऱ्यो नि त, जहाँ जहाँ उहाँहरूले अब चाहिँ हात हाल्नुभएको छ त्यो ठाउँमा त पुरा हुन दिनु पऱ्यो नि त हामीले, हो कि र? वेटिङको फल मिठो हुन्छ नि त सर। अब होइन, वेट गऱ्यो भने जे चिज पनि मिठो, हतार गऱ्यो भने त त्यो काँचो पनि हुनसक्छ होइन, अब भोलि नपत्न पनि सक्छ। अब पचाउन सक्नुहुन्छ कि सक्नुहुन्न उहाँहरूको हातमा छ, उहाँहरूको मनमा छ, उहाँहरूको दिलमा छ, हामीले के भन्नु र अब होइन। त्यहाँभन्दा चाहिँ हामी नजाउँ। तर कस्तो भने मलाई एउटा दुःख लागेको कुरो चाहिँ अब अहिले हामी ह्याप्पी तिहार ह्याप्पी दसैँ भन्यौँ, मनायौँ होइन, दीपावली भन्दैछौँ, छैट आउँदैछ, तर अरूको काखरित्यको चाहिँ कसले हेर त क्या त्यो, त्यसलाई कसैले सोधो, त्यसलाई कसैले प्रश्न गर्यो, त्यसलाई कसैले इन्टरभ्यू लियो, कसको छोरा कहाँ छ, कसको छोरी कहाँ छ, कसको बुढो कहाँ छ, कसको श्रीमती कहाँ छ होइन।
है जेजेड आन्दोलनमा मरे होइन,
अनि अब मरे त अब ए 32 जनासँग मऱ्यो भने समाचार आउँछ, तर सोधपुछ छैन।
74 76 जना मरे।
76 जना मरे त त्यो समाचार मरेको पो आयो त, सोधपुछको आयो, अझै खोजी छ, त्यसको बाबाआमालाई कसैले केही दुःख पऱ्यो भनेर हेरेछ छैन होला नि, कहाँ छ त यार। हाम्रो नेपालमा त्यो त कानुनमै छैन। हेर्दै हेर्नु न सरहरूले, अब सरहरू कोही कहाँ हुनुहुन्छ कोही कहाँ हुनुहुन्छ, नेता जति सबै अहिले कहाँ सुकुम्बासी लाएर कता सुकुम्बासी होइन, उहाँहरूले अर्को सुरुङ बनाउनु हुँदै होला। अब कहाँबाट नेपाललाई सक्ने भनेर अब 4 कुनामा 2 कुना त सक्नुभयो होला, अब 2 कुनामा बाँकी होला, त्यो पनि कहाँबाट खोल्ने भनेर हेर्नु हुँदा ढिकुटी हेर्नु हुँदै होला होइन, त्यस्तै हो। तर हर्क साम्पाङ सर र हाम्रो बालेन सरले चाहिँ अलिकति हेर्नु पऱ्यो, देशलाई हेर्नु पऱ्यो। हाम्रो अब सुशीला कार्की दिदी अब यहीँ धनकुटा हाम्रो मेरै लामा कार्की दिदी हुनुहुन्छ, उहाँले पनि अब केही गर्नु होला भन्ने मलाई आश छ।
हो।
तर उहाँ अब यस उमेर पाएको भए पनि उहाँले पनि एउटा पहिला अब हाम्रो काठमाडौँ राजधानीकै न्यायाधीशसम्म चलाउनु भएको मान्छे हो होइन। त्यसले गर्दा उहाँ दिदीलाई पनि धेरै धेरै दीपावलीको शुभकामना भाइ, अब टिका लाउन नआए पनि नबोलाए पनि होइन होइन, अब यसो त्यस्तै हो।
ठिक।
तर पनि उहाँले पनि मेरो भाइ छ कि भनेर सम्झिनु भयो भने मैले पनि सम्झिने हो, त्यस्तै हो होइन। अब उहाँलाई त मैले देखेको पनि छुइनँ, भेटेको पनि छुइनँ। अब भेट्नु पनि अब भेट्न त भेटिन्छ, तर कुनै दिन भेटिहाल्ला नि त, समस्या पर्छ जब। अब उहाँ भनेको हाम्रो दिदी नभएर आमा हुनुभयो नि त, एउटा राज्यको हामी चाहिँ छोराछोरी भयौँ, आमै भन्छन् अब अहिले होइन।
आमै भन्छन् अहिले होइन।
उहाँको अवस्था पनि आमै भन्नु पनि सुहाउने अवस्था पनि छ उहाँलाई। तर उहाँ मलाई अलिकति त्यो इङ्ग्लिस ल्याङ्ग्वेज बोलेको चाहिँ उहाँको इन्टरभ्यूमा धेरै राम्रो लाग्यो होइन, जस चलाउन सक्नुहुन्छ कि जस्तो पनि लाग्यो। तर अब इङ्ग्लिस मात्रै पड्केन भएर भएन, भोलि जापानिज आइदियो भने अर्कै पड्काइदियो होला होइन,
अनि अहिले त नि सुशीला कार्कीले चलाउन सकेन भन्छ त, हर्क साम्पाङ राजीनामा मागेको मागेको छ त सुशीला कार्कीको।
हो र। अब को नि त, त्यही त मैले अघि भने हजुरलाई फर्स्टमै भने त यो राजनीतिक हो कि कहाँबाट भत्किन्छ कहाँबाट टालिन्छ, त्यो म बरु खेतको आली लाएर टाल्न सक्छु होला मुसाले छेडेको छेड होइन, तर नेताहरूले छेडेको छेड टाल्नलाई बिचरा अब यस्तै हाम्रो हर्क साम्पाङ सर, बालेन सर, हाम्रो सुशीला कार्की दिदीलाई गाह्रो भयो होला, त्यो आफ्नै ठाउँमा छ। उहाँहरूलाई अब को नि त, उहाँहरू अब त त्यत्रो बुद्धिजीवी मान्छेहरू त्यो छेँडै छेँड छोडिदिन त मिल्नु दिनुहुन्न होला, त्यो छेँड त अवश्य पनि टालेर नेपाललाई चाहिँ फेरि पक्का बनाउनुहुन्छ कि भन्ने चाहिँ अब मेरो धारणा हो होइन।
अब सबैभन्दा विश्वास लाग्ने नेता चाहिँ को त दाजु अब अहिले पछिल्लो समयमा तपाईँलाई?
को
हर्क साम्पाङै हो त?
अनि अब खोइ अब धरानको उहाँ अब दुइटै भन्नुपर्छ मैले, काठमाडौँ उहाँ हाम्रो बालेन सर, अब काठमाडौँमा बालेन सरले होइन अब हेरौँ अहिलेसम्म आदि उदिमा उहाँले बनाइसक्नुभयो होइन।
बालेनले बनाउला त काठमाडौँ?
अब त्यसमा पुरा गर्न कतिको क्षमता छ कुन त अब कस्तो छ के छ। अब हर्क साम्पाङ सरले त अब त्यो गार्डन चाहिँ म घुमेको छुइनँ, खोइ के पार्क रे मैले त्यो बिर्सेँ है, सरी त्यसमा हो।
संस्कृति पार्क।
त्यो हेर्दाखेरि चाहिँ त्यहाँको उहाँले संस्कृतहरू पहिला पहिलादेखि डोको ससुराली मान्छे जाँदा कसरी, माइती छोरी चेली जाँदा कसरी होइन, पानी बोक्दा बुहारीले सासूलाई कसरी कस्तो सिकाउँदै भन्ने त्यो एउटा जस संस्कृत पहिला हाम्रो त्यो परम्पराको चाहिँ अहिलेसम्म उहाँले चाहिँ त्यति राम्रो खोलिदिनु भएछ भनेपछि अब त्यस्तो हुँदै आयो भने त काठमाडौँ पनि त केही होला नि त, बालेन सरले पनि त केही गर्ला नि त
हो। राम्रो हुन्छ होइन? अब ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ अहिले धरानमा होइन?
बस। अनि हामी जान पाइयो भने त झन् त्यो त एकदम गौरवको कुरा हो नि यार।
तपाईँलाई कस्तो लाग्छ यो ठिक छ?
अब हामी पनि त ज्येष्ठैमा आयो नि त, 50मा लागेपछि ज्येष्ठ आएन त म पनि होइन,
अब तपाईँ के अरे श्रमदानमा जानुहुन्छ कि जानुहुन्न धरानमा जानुभयो भने हर्क साम्पाङको?
कस्तो नजानु यार। उहाँले मलाई एक कल गरेर ल मिस्टर शम्भु कार्की कहाँ हुनुहुन्छ आउनुहोस् भन्नु, म यहाँ धान काट्न पनि छोडेर जान्छु नि यार।
हो।
अनि अब यो मेरो धान भनेको त फेरि मेरो हरिवर्ष खाने कमाइ हो नि त। 6 महिना मैले दुःख गरेँ भने त 6 महिना मैले त्यसले खानुपर्छ, फेरि 6 महिना नभए त्यो फेरि फल्दैन लाग्दैन, वर्षमा एकचोटि जाने।
तर पनि श्रमदानमा तपाईँ जाने?
त्यसमा त एक दिन भए पनि उपस्थितै मात्रै भएर हजुर सर मात्रै भनेर आइयो भने पनि त श्रमदान नै भन्नु।
ए, अन्त तपाईँ ढुङ्गा बोकाउँछ नि फेरि हर्क साम्पाङ त ठुल्ठुलो ढुङ्गा बोक्ने
अरे यार म पनि त के बिटा नभएको मान्छे हो र ढुङ्गा नभएको मान्छे हो र, म कुन चाहिँ उसको अमेरिकाबाट भर्खर आएको हो र यार, म होइन नि त, म सिम्ले सिम्लेकै मान्छे हो नि
हो। भनेपछि तपाईँ हर्क साम्पाङको श्रमदान अभियानमा गएर ढुङ्गा बोक्न तयार हुनुहुन्छ?
बोक्ने नि। उहाँले पनि त मलाई त बोकेको बापत केही न एउटा आशीर्वाद त देला नि त यार, यसरी चलाउनुपर्छ देश भनेको यस्तो हो, एउटा अर्थी उपदेश लिने नै हामीलाई।
भन्ने।
मलाई त्यो हर्क साम्पाङ सरले चाहिँ ढुङ्गा बोकाएर पैसा दिन्छन् कि भनेर जाने होइन नि त म यार, एउटा अर्थी उपदेश देश कसरी चल्दो रहेछ मैले पनि केही सिकौँ भनेर एउटा पाठ पढौँ भनेर पो जानु लागेको थिएँ यार।
हो।
त्यो हो नि, जसरी मैले स्कुलमा सानोमा पढेँ नि, टिचरहरू हुन्थ्यो नि, मेरो सामाजिक भिन्दै, विज्ञान भिन्दै, के अरे चाहिँ अरू अरू भिन्दा भिन्दै किताबहरू हुन्छ नि, त्यस्तै विषय पढे जस्तो उहाँले त्यो एउटै विषय पढाउनु, देश के हो र देशलाई कसरी चलेछ र देशलाई के गर्नुपर्ने, तपाईँहरू ज्येष्ठ नागरिकता। अब उहाँले पनि त एउटा केही मलाई दिनुहुन्छ होला नि त त्यसको सुझाव सल्लाह होइन, त्यही हो, त्यो तरिकाले चाहिँ जाने हो,
भनेपछि तपाईँ पुरै हर्क पथमा लाग्ने अब।
लाग्ने हो, लाग्ने हो।
ल दाजु एकदम खुसी लाग्यो।
त्यो मलाई जातसँग मतलब छैन होइन।
अँ अँ
जिन्दगीमा भगवान्ले बनाएको भनेको दुईटा जात छुट्याइदिएको छ कि, भगवान् मानुन् या नमानुन् है, मैले चाहिँ यो ग्यारेन्टी दिएर भन्छु, एउटा पुरुष एउटा महिला भनेको एउटा केटी एउटा केटा हो।
अँ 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 महिला केटा
अनि के फेरि जात छुट्याउ होइन, जात बनाए भगवान्ले दिए जात, किन दिए भने तपाईँ र मैले भनेको मान्छेले टेर्छ, अहिले नेताले भनेको जनताले टेर्छ, जनताले भनेको नेताले टेर्छ, टेर्दैन नि। यस्तै कुरा आयो कि अब भगवान्कै पालादेखि भन्दाखेरि कुमाले भनेको के त, माटोको भाँडा बनाउने भयो, त्यसलाई ल त यो काम गर।
टेर्दैन। अँ अँ
अब किन मान्छे किसान भएपछि भाँडा त चाहियो, पानी केमा खाने, त्यतिखेर त गाग्री साग्री थिएनन् होला होइन।
चाहियो। थिएन। अँ
अनि अब दमाईलाई अब भोलि कपडा त लाउनु पऱ्यो, नाङ्गै हिँड्नु त भएन, वस्त्र त चाहियो हामीलाई होइन।
भएन। चाहियो।
अब त्यो रेडिमेड त्यो जमाना थिएन, त्यो नभएपछि भगवान्ले अब ल है त दमाईले त यो काम गर, त्यसलाई फाइदा पनि दमाईलाई त राडीमै राखेको छ, सबैभन्दा गाह्रो कामीलाई।
अँ थिएन सिलाउँ।
अनि कामीले अब हतियार अब यो त्यसै त भात त उब्जानी हुँदैन होइन, नभएपछि यो त खनजोत गर्नै पर्यो, केले खन्ने केले गर्ने भन्दा तिमीले ल कामी तिमीले जात मैले छुट्याएको होइन, तिमीहरूलाई काम के अरे डिपेन्ड गरिदिएको, कामको आधारमा गरिदिएको।
हुँदैन। पर पर ए कामको आधारमा होइन त?
अब बाहुनलाई वेद पढ्ने भयो, अब बाहुनले पढे त्यो वेद हाम्रो अहिले कहाँ पोलेर खायो कता कतिमा गयो त्यो छैन, यो कामीकै वेद अरे हाम्रोले चोरेर बाहुनले ल्याएको अरे भन्ने सुनिएको छ।
ए
त्यो कहाँ सत्य हो कहाँ के हो, अब म पनि हिजो अस्तिको मान्छे मलाई पनि थाहा छैन।
ए अँ थाहा छैन होइन?
तर अब उहिलेको रूढी बुझी कुराहरू हामीले चाहिँ मैले चाहिँ सुनेर यो मैले भनेको मात्रै हो होइन।
अँ अँ
र दोस्रो कुरो अब अर्को आयो भन्छौ भने अब के भयो त सार्की, अब जुत्तो पनि त चाहियो नि, त्यो खाली खुट्टो हिँड्ने त कुरो भएन।
भएन।
ल सार्की भनेपछि आजबाट त प्योर नेपाली, ल तेरो काम यो पद क्या राम्रो देउला, अब प्योर नेपाली भनेपछि ऊ मात्रै आयो क्या नेपालको एउटा जस्तो लाग्यो नि त मान्छेलाई।
नेपाली। नेपाली नेपाली नेपाली।
तर त्यो नभएर अनि लास्टमा आएर सार्की, किन छाला साला दुनियाँ कचडा फोहोर उसले उठाएर ल्याउनु, उसलाई झनै सानो बनाएर अब सार्की त्यो राखे हो। यसरी नै विभाजन गरेर चाहिँ आएको। अनि अहिले फेरि त राई, त दमाई, त कामी, त छेत्री, त बाहुन, त कार्की, त नेवार भनेको छ मादर।
भनेको छ होइन?
अनि यसमै ऊ मान्छेले नबुझेर के लडेको चाहिँ के अब ए बाबा हाम्रो खुन त एउटै हो नि त होइन, तिम्रो पनि काटे रातै आउँछ, नेवारको चाहिँ सेतो, नेवार अलि सेता भएर सेतो, अनि त्यो दमाई चाहिँ अलि सार्की चाहिँ अब कालो, अब त्यो कचडा भएर त्यसको चाहिँ कचडा खुन आउने होइन नि त, एउटै खुन हो नि त यार, होइन र?
लडेको। होइन।
मान्छे त्यसरी बुझ्नु पऱ्यो नि त। त्यो अलिकति अब छोको नखाने होइन थियो होला पहिला, अब सत्य पनि थियो होला होइन, अब देउता पनि थियो होला, गडलाई पनि मान्थ्यो होला, दुनियाँ दिवाना हुन्थ्यो होला, सत्यता थियो होला। अब अहिले के छ सत्यता? कहीँ केही छ? अब 80 वर्षका बुढीहरू उहाँ के उसमा के अरे त्यो धोती लाउने ठाउँमा कुर्ता सुरुवाल नभएर मिनिस्कर्ट लाएर हिँड्छन् होइन। अनि धर्म कर्म छैन, अनि आमाभन्दा छोरीभन्दा आमा तरुनी भने गाना फेरि त्यस्तै निक्लिदियो, ए झन् यो पो रहेछ मायाचल भनेर अनि त्यस्तो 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 त्यस्तोमा चल्दै आएको थियो।
छैन।
अब अहिले चाहिँ अब खोइ केही हुन्छ कि जस्तो छ, अब हेरौँ।
यस हर्क साम्पाङ आएछन् केही हुन्छन् होइन।
त्यही हो, अलि टाइट पनि गर्नु पऱ्यो। उहाँको स्वर खरो स्वर हुनाले चाहिँ मलाई अलि आश छ टाइट गर्नुहुन्छ कि भन्ने ऊ हो होइन।
भनेपछि हर्क साम्पाङको खरस्वर भएकै तपाईँलाई मन पर्यो होइन त दाजु?
होइन त्यो गर्नुपर्छ।
एकदम कडा दिनुहुन्छ नि त उहाँले त।
त्यत्तिको नभए त मै बोल्छु त, अब मै कडा बोल्छु त। अब बुढीलाई मैले सानो छोरीले हजुर म्याम यसो है भनेर भयो त, है यस्तो है भनेपछि पो छोरो मान्छे भइयो त अलिकति होइन। अनि पो बुढीले नि ए माथि मार्छ है क्या आज त बुढीले भनेर टेर्छ नि त होइन। हो अब जस्तै जो त्यो गर्ने हाम्रो मजदुरहरूलाई पनि त्यही हुन्छ है। अब फेरि हर्क साम्पाङ सरले मिस्त्री भनेर म चाहिँ अब यो मेयर साहब धरानको म कहाँ छुन्छु यार भनेर यसरी बढी देखाएर यसरी गर्नुहुन्न नि त यार। उहाँले त सँगसँगै मिस्त्रीले भन्दा नि अझै उहाँ बढी खटेर बरु तँ एकछिन आराम गर म गर्छु है भन्ने मान्छे हो नि त। त्यस्तो मान्छेलाई साथ नदिएर अनि के त्यो हाम्रो केपी ओलीलाई दिनु त साथ मैले गएर अब मिल्छ त?
त्यही त होइन।
मिल्दैन नि त। हो त्यो हो के हाम्रो देश हो, हाम्रो नेपाल हो।
मेयर साहब भएर पनि होइन धुस्रै फुस्रै होइन कट्टुमा होइन होइन।
उहाँको इन्टरभ्यूमा मैले दुईचोटि खाना खाएको हेरेको छु कि बिचरा एउटा बोटुकोमा दाल एउटा सलाद अलिकति बलुवा धुस्रै फुस्रै चम्चीले भात खाएन। नेपाली पहिचान त्यो हो नि। अनि उहाँले के म मेयर साहब हो भनेर मलाई होटल चाहिन्छ माछाल 5 स्टार रिजर्भ गर भनेको छ त छैन नि त।
छैन छैन।
तर केपी ओली त जान्छ के अरे, अझै बुढो भयो भने तरुनी भेट्यो भने त गइहाल्छ, भोलि नै जान्छ होइन। अनि त्यसरी नै हुन्छ त, हुँदैन नि। त्यही भएर अब उहाँलाई मैले मानेको हो। ल अब सर अब यस्तै हो है, आजको मेरो यति नै हो बोलाइ भनेको। अब किनभने जिन्दगीमा यस्तै हो, गर्नुपर्छ, हेर्नुपर्छ। अब हजुर अविनाश सर यहीँ हुनुहुन्छ के अरे, अब कहिलेकाहीँ आउनुहोस्, बेला मौकामा यसरी बोलौँला। ल है दाइ के छ कसो छ, म पनि न्युज हेर्छु, समाचार हेर्छु होइन।
ल आजलाई गरौँ है त।
ल ओके, एन्डिङ गरौँ, बाई।
ल साथीहरू, हाम्रो शम्भु कार्की दाईसँग फेरि कुराकानी यस्तै दुःख सुखको कुराकानी हुन्छ र उहाँ चाहिँ एकदमै हर्क साम्पाङलाई चाहिँ धेरै मन पराउनु हुँदो रहेछ। मलाई पनि थाहा थिएन, यहाँ हामी अब यहाँ तल्लो घर माथिल्लो घर हो, त्यही पनि अब चाहिँ आउँदाखेरि अस्ति चाहिँ हर्क साम्पाङको विषयमा उहाँले एकदम राम्रो कुरा गर्नुभयो अनि म चाहिँ उहाँको चाहिँ फ्यान हो भन्नुभयो उहाँले। अनि त्यो भएको हिसाबले चाहिँ मैले उहाँको कुराहरू राखेको थिएँ र एकदम धेरै मन पराइदिनु भएको थियो। त्यसो हुनाले फेरि एकचोटि जाउँ न त भनेर दाईसँग भिडियोमा आइयो। जस गल्ती बोलिएछ, कमी कमजोरी भएछ भने माफी चाहन्छौँ होइन। तर दाई एकदम ठुलो फ्यान हुनुहुन्छ, यदि हर्क साम्पाङको श्रमदान अभियानमा मिलेमा जान्छु भनेर भन्नुभएको छ। त्यसो छ, सबैले लाइक कमेन्ट सेयर गर्नुहोला र उहाँको विचारलाई कस्तो लाग्छ त्यो पनि लेखिदिनु होला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छौँ। सबैको जय होस्, नमस्कार।